Hello guys, good morning, welcome back to my new video. म सिर्जना केसी रावत आज पनि नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला भन्ने आशाको साथमा आज भिडियो स्टार्ट गर्न गइरहेकी छु। किनभनेपछि के अरे म आज के अरे प्लाजा हुन्छ नि सुरुवाल, प्लाजा सुरुवालको के अरे कटिङ सिकाउँदैछु है त। प्लाजा सुरुवाल कसरी कटिङ गर्ने म जस्तै मोटो मान्छेको लागि, किनभनेपछि यो मेरो नै भएको हुनाले म जस्तै मोटो मान्छेको लागि ल प्लाजा सुरु कसरी गर्ने हेरौँ है त। ल सुरु गरौँ। सबले यो कपडालाई चार पाटा गरेर पट्याउने, किनभनेपछि यता यो खुल्लाबाट यो प्लाजा जहिले पनि यसरी यो खुल्लाबाट पट्याउनु पर्छ र यो यतातिर गोजीको भाग निक्लिन्छ नि त, किनभनेपछि चक्कु कहाँ गयो। अब प्लाजाको पहिले लम्बाइ लग्ने, सुरुमा लम्बाइ, मेरो प्लाजाको लम्बाइ छ 38 इन्च, 38 इन्च मेरो प्लाजाको लम्बाइ छ। त्यसपछि 2 इन्च एक्स्ट्रा दोबार्ने भाग लगाउने 40 इन्च भयो। त्यसपछि यो यताको भाग लगाउने, कम्मरको भाग लगाउने प्लाजाको म लाग्छु, म मोटी छु नि त। 13 का 13, 13 त यहाँ हेर्नु, 13 का 13, 13 9 26, 13 3 39, 13 चौको 52 भयो। यो त चारपट्टा हुन्छ, चारपट्टा हुन्छ सुरुवालको। त्यो म हजुरलाई एकदम क्लियर गरेर सिकाउँदैछु, किनभने यो चार पाटा हुन्छ। यसमा त सिलाइ पनि त जान्छ नि त, डेढ डेढ गरेर सबैमा चार चार भाग सिलाउने बेला त के अरे 1 इन्च गइहाल्छ। त्यही भएर 14 इन्च पुरै मैले आफ्नो लागि लग्दैछु। अनि त्यसपछि यो तल यो जुन छ नि त्यहाँको यहाँ तल सिधै कति लग्ने भनेपछि अब अलि दुब्लो पातलो मान्छे भए त भएको भए त 16 लगाए भए नि हुन्थ्यो, म त मोटी भएको हुनाले नै 14 लगाए भए नि हुन्थ्यो। मैले त 16 लगाऊ, 17 लगाउनु पर्छ मेरो त, नत्र त मेरो सुरुवाल प्याट्टै गएर फुट्छ। नफुटोस् भन्न लागि मैले यति यति भयो। अब त्यसपछि यहाँ अब जाने मोरी, यता पनि यो चिन्ह लगाइदिउँ नि त। अलिअलि मैले हातले गरेको भए हुनाले बाङ्गोटिङ्गा भएको छ होला, तर मैले यो पछि के अरे मिलाइहाल्छु। मेरो मोरी छ 11 11, 11 9 22, 11 3 33, 11 चौको 44, 22 छ टोटल।
दिमाग में गुस्सा है का,
अनि यता एक्स्ट्रा लाग्ने अलिकति सिलाउनु।
दिमाग में गुस्सा है का।
अब यो ल्याएर यसरी जोडिदिने
अंत मम्मा ये डी
बाबु। ल यति भएपछि प्लाजा रेडी भयो। बाबु यो कपडा नतन्काउ गयो।
तानिदिन्छु।
मैले हजुरहरूलाई सबै क्लियर तरिकाले देखाउन राम्रो के अरे सिकाएँ होला जस्तो लाग्छ।
जितना बिल्कुल
अब कस्तो भएको छ मलाई ठ्याक्कै थाहा छैन अहिले। अब ठ्याक्कै म अब कटिङ गर्दैछु। यो पहिले मैले तल यता मोरीदेखि निकालिदिएँ। अब आएर ठ्याक्कै मैले यता
दिमाग
हजुरहरूले मैले त्यो मेरो के अरे कति थियो भनेपछि लम्बाइ 38 थियो भने मैले 2 इन्च एक्स्ट्रा किन लगेँ भनेपछि माथि सिलाउन र तल दोबार्नको लागि यसरी काट्ने।
दिमाग में गुस्सा,
यो जुन सुतीको कपडा एकदम बस्छ।
दिमाग में गुस्सा है का।
बाबु खुट्टा आयो के, माथि बन्द भएको थियो त्यही भएर मैले यता काटिदिएँ।
हमको
यति भएपछि मेरो प्लाजा सुरुवाल पनि रेडी भयो। हेर्नुहोस्, अब प्लाजामा त बेल्ट पनि यसैमा हुन्छ, दोबार्ने पनि यसैमा हुन्छ, सबै यति भइसकेपछि प्लाजा रेडी भयो। प्लाजा त एकदम सजिलो छ नि त, प्लाजा कटिङ गर्ने त तरिका।
बाबा बसन्त बसन्त बाबा बसन्त बसन्त।
हजुरले ठ्याक्कै प्लाजा यो कटिङको डिजाइन देख्नुभयो भने ठ्याक्कै यो पाटेघर भयो कि ठ्याक्कै यसरी तपाईँले भिडियो यसरी गर्नु भयो नि त, यसरी गरेर ठ्याक्कै पाटेघरको यो पाटेघर जस्तै आयो कि यो सेप। अब मैले यो गोजीको लागि निकाल्दैछु, किनभने गोजी पनि चाहियो हामीहरूलाई। अब गोजीको लागि मैले कसरी निकाल्दिनँ त, यताबाट निकाल्छु पहिले।
वाह वाह बाबा, क्या खतरनाक स्टाइल छ त। वाह वाह बाबा, बनामा एकछिन केही लाग्दौँला।
यो गोजीमा पुरै जोर लाउँछु।
बाबा, हाम्रो राष्ट्रिय रङ कुन हो भन्न?
सिमरिक सिमरिक
तिमीले त
भात खाने
नाइ मामा, हामीहरूको राष्ट्रिय जनावर कुन हो?
हो
ऊ त राष्ट्रिय, ऊ त जङ्गलको भनेको,
यो गोजीको लागि
जङ्गलको भनेको मैले जङ्गलको। अनि तिमीहरूको राष्ट्रिय फुल कुन हो? लाली गुराँस, रोडोडेन्ड्रोन त्यस्तै पनि। अनि हामीलाई यो लेखाउनु भयो टिचरले।
के लेख्नु?
ए जुन अघि नै सोधेको।
फाइनल्ली मैले के अरे काटेको कुर्ताको भिडियो गराएको थिएँ नि हजुरहरूलाई। यो कुर्ता भर्खर मैले सिलाइसक्न बित्तिकै अनि यो प्लाजा मैले आजको भिडियो हो प्लाजाको, यो हेर्न सक्नुहुन्छ प्लाजा, यी पकेट, यी यता पनि पकेट, यी यति यति राम्रो, यति खुल्ला। हेर्नु म जस्तो मोटो मान्छेलाई पनि कति राम्रोसँग फिनिसिङ भएको, कति राम्रो। मैले जसरी काटेको थिएँ नि एउटा पनि टाइट छैन, हेर्नुहोस् कति राम्रो भएको छ। मैले सिलाउनु बित्तिकै लगाएको यी राम्रो भयो होला।